कुनै बिरामीलाई उपचार गर्दाखेरि त डर लाग्छ मलाई। अब मैले उपचार गरेर तलमाथि केही भइहाल्यो भने अब आएर पिट्दैला कि भन्ने डर होइन। अब
डाक्टर कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन।
योपालि नै देश छोड्ने कतियौँ डक्टरहरू छन्, झन्डै 4000 पुगिसक्यो।
डाक्टरको सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हामीले त अब के गर्न सक्छौँ र होइन, हामीले त यसरी नै हो प्रोटेस्ट गर्ने भने।
राजनीतिक संरक्षण बन्द गर, बन्द गर, बन्द गर।
कुटिदिने मारिदिने त्यस्तो त गर्नु भएन।
कुटपिट चाहिँ गर्नु भएन तपाईँको मान्यता।
अफकोर्स गर्नु भएन नि।
कुर्सी बचाउन पाइँदैन, पाइँदैन, पाइँदैन। राजनीतिक संरक्षण बन्द गर, बन्द गर, बन्द गर। डाक्टर कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन।
नमस्ते, मेरो नाम डाक्टर प्रेरणा मल्लिक, म टिचिङ गाइनी डिपार्टमेन्टबाट।
हजुरको शुभ नाम भनिदिनुहोस्, कहाँबाट आउनु? जस्तो अहिले तपाईँ हस्पिटलमा उपचार गराइरहेको एउटा डाक्टर हो तपाईँहरू, अहिले यति बेला सडकमा हुनुहुन्छ, खास किन आउनुभयो भन्नुहोस् त?
खै अब यो कुराहरू त है देशवासीहरूले नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ हाम्रो साइडबाट होइन, यहाँबाट मेसेज चाहिँ पुर्याइदिनु पर्यो। डक्टर्सहरू सडकमा आछन्, टिचर्सहरू सडकमा आछ, केही त गलत भइरह होला होइन। हरेक दिन सुनिन्छ कसलाई कसले पिट्यो, कसलाई कसले पिट्यो। दिनरात हामी खटेर 36-36 घन्टा ड्युटी गरेर काम गरेर खाना पनि खाएको छैन, पानी पनि खाएको छैन, थाकेर आफ्नो हेल्थको उपचार पनि गरे हुँदैन। अस्ति भर्खर पनि एकजनाको मृत्यु भएको छ होइन। यस्तो सिचुएसनमा पनि कसैले अलिकति पनि सिम्पथी दिने होइन, होइन, न सेक्युरिटी छ न केही खालको सेफ्टी छ। अब यो कुराहरू त मैले भन्दा पनि अब तपाईँहरूले नै ठाउँमा पुर्याइदिनु पर्छ जस्तो लाग्छ है मलाई।
त्यसो भए तपाईँहरूले काम गर्ने वातावरण सिर्जना भएन भन्नु।
कति पनि छैन नि। अब मैले कुनै बिरामीलाई उपचार गर्दाखेरि त डर लाग्छ मलाई। अब मैले उपचार गरेर तलमाथि केही भइहाल्यो भने अब आएर पिट्दैला कि भन्ने डर होइन। अब पिट्दैला भन्ने डर भएपछि म आफ्नो ज्यानको जोखिममा राखेर ज्यानलाई किन मैले काम गर्ने होला र? त्यो पनि त हो नि होइन। मैले त यत्रो मेहनत गरेर पढे लेखेर यत्रो काम गरेर यहाँसम्म पुगेँ, अब यसको लागि त होइन होला पक्कै पनि।
यस लिएर जस्तो ठाउँ ठाउँमा तपाईँहरूमाथि कुटपिट भइरहेछ, सरकारले अहिलेसम्म केही पनि गरिरहेको छैन, के भन्नुहुन्छ सरकारलाई?
अब मैले के भन्न चाहन्छु भने अबको केही वर्षमा तपाईँहरूले यहाँ डक्टरहरू पनि नपाउने अवस्था हुनसक्छ। यही
त्यस्तो भयावह स्थिति सिर्जना हुन्छ नेपाल।
भइहाल्छ नि। तपाईँले गएर सोध्नु त योपालि नै देश छोड्ने कतियौँ डक्टरहरू छन्, झन्डै 4000 पुगिसक्यो भन्ने सुनेको छु है मैले चाहिँ। अब यस्तै भयो भने त भोलि पर्सि त यहाँ डक्टर पाउनुहुन्न नि तपाईँहरूले। अनि के गर्नुहुन्छ त? हामी झाँक्रीकोमा जानुहुन्छ कि के गर्नुहुन्छ? अब आफै डिसाइड गर्ने। अब तपाईँहरूले नै हो ठाउँमा पुर्याइदिनु पऱ्यो मेसेज हाम्रो। हामीले त अब के गर्न सक्छौँ र होइन। हामीले त यसरी नै हो प्रोटेस्ट गर्ने भनेको, आफ्नो कुरा राख्न खोजेको, त्यो पनि भन्न पनि गाह्रो छ, मान्छेले सुनि पनि दिँदैनन्। अब कति दिनसम्म यस्तो गर्ने हो थाहा छैन। म आफै 36 घन्टा ड्युटी गरेर अब यहाँ आएर यहाँ प्रोटेस्ट गरिरहेको छु। अब
तपाईँहरूमाथि पनि त्यस्ता किसिमका घटनाहरू घट्छन् है तपाईँहरू।
हुन्छ नि कति कतिौँ टाइम अब बिरामी आइरहेको हुन्छ, बिरामीको स्थिति राम्रो हुँदैन, त्यसमा पनि हामीले उपचार गर्दाखेरि त्यहाँबाट हामीलाई कसैले थर्काइरहेको हुन्छन्, हामीलाई हाम्रो ज्यान केही हुन्छ नि, हामीलाई डर हुन्छ, त्यही पनि हामी काम गरेर हुन्छौँ। भएको छ कतिौँचोटि भएको छ, झ्याल सिसा फोडिदिने भइरहेको हुन्छ नि।
डाक्टरले लापरवाही गर्यो भनेर तपाईँहरूमाथि हातपात हुन्छ प्रायः जसो। लापरवाही हुन्छ त डाक्टरभित्र पनि।
कसरी हुनसक्छ लापरवाही? डक्टरले किन गर्छ लापरवाही? के के पाउँछ र हामीले लापरवाही गरेर? हामीले यत्रो ट्रेनिङ लिएको हुन्छ, वर्षौँको मेहनत छ नि, लापरवाही हुने हो र? त्यस्तो त हुँदैन। अब मर्नै लागेको बिरामीलाई अस्पतालमा ल्याएर किन मऱ्यो भनेर हुन्छ? त्यो मान्छे त तपाईँले बाटोमा राखे पनि मरि नै हाल्थ्यो, घरमा राखे पनि मरि नै हाल्थ्यो। अब हामीले गर्न सक्ने भनेको कोसिस हो। कोसिस गर्दा गर्दै पनि मान्छे मऱ्यो भने पनि त त्यसमा त हाम्रो केही लाग्दैन। हामी त मान्छे हो नि, साधारण मान्छे जसले कोसिस गरिरहेछ, त्यति हो कुरो।
जस्तो एप्रोन सहित तपाईँ जुन सडकमा आउनु भएको छ, सरकारले सुन्ला त तपाईँहरूको आवाज सुन्छ त?
अब हामीले त्यही आशमा आएको छौँ कि सरकारले हाम्रो आवाज सुन्छ होला। अब तपाईँहरूको अब त हामीले गर्ने यही हो, बाँकी तपाईँहरूको काम हो। तपाईँहरूले पनि हाम्रो फेभरमा बोलिदिनु पर्यो, न्युजहरू यसरी राखिदिनु पर्यो कि होइन हाम्रो फेभरमा होस्, किनकि सबलाई थाहा छ नि गलत भइरहेछ। तपाईँलाई कसैले आएर कुटपिट गर्यो भने त्यो राम्रो हो र? चाहे तपाईँले गल्ती नै गरोस्, जेसुकै कुटपिट त गर्ने होइन नि। न्यायालय छ हाम्रो, गएर कम्प्लेन गर्ने, जे गर्नु छ गर्ने, तर हात त जोड हान्नु भएन नि कसैलाई पनि। कसैको बाउ के अरे कसैको छोरालाई छोरीलाई त्यस्तो पिट्न त पाइँदैन नि, पाइन्छ र? पाइँदैन नि होइन।
त्यसो भए तपाईँ एकदम त्रसित हुनुहुन्छ अहिले।
त्रसितै छु नि। अब मलाई कसैले आएर पिट्यो भने मेरो त घरमा सानो बच्चा छ, कसले हेर्छ? केही भयो भने तपाईँले पैसा तिर्ने त होइन, कसैले पैसा तिर्दिने पनि होइन। मेरो ड्युटी कसले गरिदिन्छ? मेरो घर कसले चलाइदिन्छ?
तर कतिपय त तपाईँहरूलाई आरोप पनि लाउनुहुन्छ नि, तपाईँहरूले बहुत लापरवाही गर्नुहुन्छ उपचार प्रक्रियामा भन्नु।
मेरो ठिकै छ, आरोप लगायो भने जाने, सम्बन्धित निकायमा जाने, कम्प्लेन गर्ने।
तर मान्छे त मरिसक्छ नि,
अब मान्छे त त्यसै पनि मरिहाल्छ नि, मान्छे अमर हो र? मान्छे अमर हो र? हामीसँग कुनै छ र औषधि?
तर काल आएर मर्नु र त्यतिकै मर्नुमा फरक होला नि त।
त्यो त कसले डिसाइड गर्ने? तपाईँले डिसाइड गर्ने र मान्छेले कसले डिसाइड गर्ने? त्यो काल आएको हो र लापरवाही गरेको भने सम्बन्धित निकायमा जाने नि। यदि त्यसमा छ भने, केही त्रुटि छ भने, छ त त्यो कति कति धेरै इक्जाम्पल्सहरू जसमा त त्यत्रो फाइनहरू तिराएको पनि इक्जाम्पल छैन र?
तर कतिपय पछिल्लो समय समाचारहरूमा पीडितहरूले गएर न्याय माग्दा पनि न्याय नपाएको भन्ने खालका कुराहरू हुन्छ।
पीडित त हामी हो, पीडित हामी हो, हामीले न्याय मागेको र हामीलाई न्याय नदिएको सच्चाइ यही नै हो है। अब अरूहरूलाई पनि दुःख होला, हामीले त्यो भन्दा हामी पनि त आम जनता नै हो, उनीहरू पनि आम जनता हो, हामीलाई पनि नराम्रो लाग्छ कसैलाई केही भयो भने, तर भन्दैमा तपाईँले पिट्ने त होइन नि। जो फ्लोरमा काम गरिरहेको, ग्राउन्डमा बसिरहेको मान्छे, दिनरात सेवा गरिरहेको मान्छेहरूलाई गएर पिट्नु त भएन नि।
अब आज त तपाईँहरूको आकस्मिक सेवादेखि बाहेक सबै कुरा ठप्प छ, प्रत्यक्ष बिरामीलाई त असर पर्दैन।
बिरामीलाई असर त तपाईँको सार्वजनिक विधाहरूमा पनि पर्छ त नि, त्यसमा त खोइ त कसैले केही भन्न आउँदैन। त्यो दिन पनि हाम्रो ओपिडी बन्द हुन्छ, हाम्रो नियमित अपरेसन्सहरू चलेको हुँदैन, त्यो दिन त खोइ त कसैले भन्न आउँदैन त।
जस्तो यस अगाडि शिक्षकहरू आन्दोलनमा, आज तपाईँहरू डक्टरहरू आन्दोलनमा होइन, यो के हुन लागेको नेपालमा?
अब त्यो त तपाईँले नै भन्नु पऱ्यो हामीलाई के हुन लाग्यो भनेर।
तपाईँहरूलाई काम गरी खाने यो वातावरण सिर्जनै भएन है।
त्यो त तपाईँहरूले भनिदिनु पऱ्यो।
तपाईँहरू विदेश
काम गऱ्यो भने पैसा पनि छैन, सेक्युरिटी पनि छैन, सेफ्टी पनि छैन, अब के गर्ने हो थाहा छैन, देश छोडेर जाने हो यहीँ बस्ने हो, तपाईँहरूले भनिदिनु।
तर कतिपयले त डक्टरहरूलाई त मेडिकल माफियाहरूले गर्दाखेरि चाहिँ एकदम विदेशीन बाध्य बनाउन आँटे भन्छन् नि।
अनि बाध्य त भइसक्यो नि। कति कति तपाईँलाई थाहा छ कति वर्ष लाग्छ डक्टर बन्न, कति वर्ष लाग्छ रेजिडेन्सी कम्प्लिट गर्न, कति पैसा जान्छ त्यसमा, कति मेहनत जान्छ। अब कमाउनु पऱ्यो परेन, के गर्ने, नकमाउने, त्यो पनि इन्भाइरोमेन्ट छैन, ज्यानकै जोखिम छ भनेपछि बाहिर जान त बाध्यता त भइ नै हाल्छ नि।
अब कहिलेसम्म आन्दोलन हुन्छ तपाईँहरूको?
अब यो चाहिँ अहिले भन्न सकिँदैन, हेर्नु अब कसरी रेस्पोन्स आउँछ त्यही अनुसारले कुरा गरौँला। Thank you. अब ठाउँमा पुर्याइदिनु तपाईँहरूले यो कुराहरू, तपाईँहरूसँग पनि एकदम रिक्वेस्ट छ।
तपाईँले जे बोल्नु भएको छ, जस्तो बोल्नु भएको छ सर, यो बिना काटछाट जान्छ। तपाईँले राम्रो बोल्नु भएको छ भने ताली आउँछ, नराम्रो बोल्नु भएको छ भने गाली आउँछ।
Thank you, thank you.
अब सडकमा हुनुहुन्छ, तपाईँहरूको माग हामीलाई सुरक्षा दे भन्ने छ, तर सरकारले तपाईँहरूको मागको वास्ता गरेको छैन नि त।
छैन। अब त्यसकै लागि त हामी सडकमा आउनु पऱ्यो नि त। जहिले पनि
सडकमा आयो भने माग पुरा हुन्छ त?
ध्यान त आकर्षण गराउनु पऱ्यो नि त, यतिकै त केही पनि सुन्नुहुन्न उहाँहरूले। यसको लागि हामीले कहाँबाट सुनाउने, यहीँबाट त सुनाउने हो।
अहिले तपाईँहरू उपचार गर्नुपर्ने डक्टर सडकमा आउनुपर्ने बाध्यता भयो होइन?
बाध्यता भयो, अफकोर्स बाध्यता भयो नि त होइन। उहाँहरूले चाहिँ अब यस्तो यस्तो कन्डिसन छ हाम्रो देशको, सरकारले नसुनिरहेछ न केही गरिरहेछ होइन। जताततै अब डक्टरमाथि हातपात गर्ने, कुट्ने यस्तो त गर्नु भएन नि। अब गल्ती छ केही छ भने त्यसको लागि त कानुन छ, त्यसको थ्रु जानु पऱ्यो। अब डक्टरमाथि झ्याट्टै हात हानिदिने, मारिदिने, कुट्ने त्यस्तो त गर्नु भएन नि।
अब तपाईँले भन्नुभएको छ डाक्टरविहीन देश सरकारको चाहना भन्नुभएको छ, के सरकारले डाक्टरविहीन नै चाहेको हो त?
अब के चाहेको उहाँहरूलाई पनि थाहा होला नि होइन। यहाँ अब नेपालको म्याक्सिमम् डक्टरहरू अहिले विदेश गइरहेछ, पलायन भइरहेछ।
तपाईँले पनि विदेशको तयारी गर्नुभयो होला।
मेबी यस्तै कन्डिसन भयो भने त हामी पनि जान सक्छौँ नि त होइन।
ए देशमा भविष्य छैन त्यसो भए।
त्यस छैन नि त, त्यही भएर त यस्तो कदम चाल्न नि सक्छ डक्टरहरू। अहिले 600, 700, 800, हजारभन्दा बेसी गइराख्नु भएको छ, एनओसी लिइराख्नु भएको छ, मोर देन 4000 त्यस्तो डक्टरहरू लिइसक्नु भएको छ। उहाँहरू यसको मतलब अब युएसए, युके अरू अरू कन्ट्रीतिर गइराख्नु भएको छ होइन। यसको मतलब किनभने यहाँ सेक्युरिटी छैन, सेक्युरिटी भयो त को जान चाहन्छ र आफ्नो देश छोडेर होइन। त्यही भएर त यस्तो समस्या आएको छ, हामीले चाहिँ बाध्य भएर चाहिँ सडकमा आउनु परेको छ।
अहिले कतिपयले भन्छ डक्टरभित्र पनि केही डक्टर चाहिँ लापरवाही साँच्चीकै गर्छन्, उनीहरू चाहिँ बिरामीको जीवनमाथि खेलबाड गर्छन् भन्छन् नि।
अब त्यस्तो अब के त्यस्तो छ भने त्यसको त कानुन उपचार छ नि त हजुर होइन। त्यस्तो केही भएको छ भने त्यसको कानुनी उपचार छ। अब जसले नगरेको कारणमा पनि उसले कुटिदिने, मारिदिने त्यस्तो त गर्नु भएन,
कुटपिट चाहिँ गर्नु भएन तपाईँको मान्यता, बरु कानुनी रूपमा कारबाही गरौँ त्यस्तोलाई, तर कुटपिटमा चाहिँ नजाउँ, अराजकता नफैलाउँ भन्ने।
अफकोर्स गर्नु भएन नि, हजुर हो।
तपाईँहरू कतिको डराउनु भयो हिजो अस्तिको घटनाले?
एकदम डर लाग्छ नि हजुर। अब कोही आएर मेन्टली स्ट्रेस हुन्छ नि यस्तो कारणले होइन।
पेसेन्ट आएकै डर लाग्छ तपाईँहरू?
पेसेन्टले अब ट्रिट गरिरहेछौँ सबै कुरा, अब हाम्रो डर हुन्छ कसैले आएर कुटिदिन्छ, के गर्न सक्दैनौँ भन्ने समस्या, त्यस्तो तनाव हुन्छ कि। त्यस्तो स्ट्रेसफुलमा जति तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ त्यस्तो स्ट्रेसफुल मेन्टालिटीमा त्यस्तो राम्रोसँग कामै गर्न सक्नुहुन्न क्या। हो,
डक्टरलाई भगवानको दर्जा दिन्छ हेर्नु नेपालमा हामी, तर भगवानलाई चाहिँ डराउनु पर्ने अवस्था आयो।
अब भगवान् त होइन, डक्टर भनेको पनि सामान्य सबै कुरा पढेर त्यसको बारेमा ट्रिटमेन्ट गर्ने हो होइन। अब भगवान्को दर्जा दिनु पनि एउटा राम्रो कुरा होइन। डक्टरले पनि आफ्नो दिमाग लगाएर सबै कुरा गरेर उहाँको उपचार गर्ने हो। के
बिरामीको ज्यान त डक्टरको हातमा हुन्छ।
हुन त हुन्छ, तर सबै कुरा त डक्टरकै हातमा हुन्छ भन्ने छैन नि त। उहाँले इफोर्ट लगाउने हो, इफोर्ट कतिसम्म हुन्छ सबै व्यक्तिको अब फङ्सनहरू पनि फिजियोलोजी होइन, ह्युमनको फिजियोलोजी होइन, एनाटोमी स्ट्रक्चरहरू फरक हुन्छ। त्यसको हिसाबले अब तपाईँले उपचार गर्ने हो, उपचार गर्दा गर्दै क्रममा जे पनि हुनसक्छ होइन, आफ्नो इफोर्ट लगाउने हो। अब कोही व्यक्तिको ज्यान गयो, पहिला पनि मान्छे मर्थ्यो होइन, त्यति बेला त त्यस्तो घटना हुँदैन थियो।
मान्छेले इफोर्ट लाउँदा लाउँदै ज्यान गयो भने डक्टरले कुटिदिने, हातपात गरिदिने, त्यस्तो त गर्नु भएन नि।
अब गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ?
म त अब त्यही भन्न चाहन्छु, उहाँहरूले सक्दोसम्म होइन यो कुरालाई अब सुन्नु पर्यो, हाम्रो मागहरू पनि पुरा गर्नु पर्यो। उहाँहरू भन्दै हुनुहुन्छ है, यो कुरालाई